नायिका सुहाना थापाका बुबा चलचित्र एक भगवत् गीताका निर्माता सुनिल कुमार थापा भन्छन्, बरु चलचित्र क्षेत्र नै छाडिदिन्छु, सपरिवार अमेरिका गएर बस्छु।
ठिकै छ, म यो चलचित्र डब्बै गरिदिन्छु होइन, मलाई बनाउनु पनि छैन, देखाउनु पनि छैन, यो चलचित्र क्षेत्रमा आउनु पनि छैन। म तिनैजना परिवारसहित अमेरिका गएर मजासँग खुसी साथ बस्न सक्छु। यो चलचित्रबाट बिदाई पनि हुन्छु म।
दर्शकवृन्द, चलचित्र एक भागवत गीताको प्रदर्शन मिति नजिकिँदैछ, तर नजिकिँदै गर्दा सेन्सर पास भइसकेको छैन, अर्थात् सेन्सर गर्नै दिइएको छैन। चलचित्र विकास बोर्डमा आज एउटा बैठक बस्यो। चलचित्र भागवत गीता केही समय अगाडिदेखि विवादमा छ, किनभने यो चलचित्रको शीर्षक र कथालाई लिएर विभिन्न धर्मसँग सम्बन्धित सङ्घ संस्थाहरूले यसमा विमति जनाइरहेका छन्। शीर्षक र चलचित्रले उठाएको कथा धर्म विपरीत रहेको भन्ने विभिन्न कुराहरू आइरहेको छ।
होइन, सिनेमा
भगवत गीता भने चाहिँ के हो भाइ? तपाईँले कति भगवत गीता भनेको के हो?
तपाईँले बताइदिनु।
पहिला त्यो भन्नु त।
भगवत गीता भनेको के हो?
तपाईँ प्रश्न गर्दै गर्दा विषयवस्तु पर्छ पर्दैन।
होइन, एकछिन, भगवत गीता भनेको तपाईँलाई मैले प्रति प्रश्न गरेँ, संसारमा एउटा सञ्चारकर्मीहरू हुनुहुन्छ।
भगवत गीता भनेको के हो? भगवत तपाईँ।
यद्यपि चलचित्रका निर्माता एवं कलाकारहरूले भने धर्मको विपरीत नभएको भन्ने प्रतिक्रिया दिइरहेका छन्। आज चलचित्र विकास बोर्डमा चलचित्रको निर्माण टिम र विभिन्न धर्मका सङ्घ संस्थाका व्यक्तिहरूबीच छलफल भइरहेको थियो। त्यसै क्रममा चलचित्रका निर्माता सुनिल कुमार थापाले केही भावुक हुँदै आक्रोश पनि व्यक्त गरेका छन्। आउनुहोस्, के के कुरा भएको छ पुरा कुराकानी हेरौँ।
यस्ता किसिमको जुन संस्था छ चलचित्र विकास भयो भने नेपाली चलचित्रको निर्मातालाई पुरा उठाउनु पर्ने ठाउँमा होइन, नेपाली चलचित्र निर्मातालाई पेलेर यसरी सेन्सर गर्न पनि नदिने, यो गर्न पनि नदिने। अरे यार, कमसेकम मेरो अधिकार, एउटा नागरिकको अधिकार, एउटा मैले मेरो कम्पनीले पाउने अधिकार त दिनु पऱ्यो नि। मेरो इच्छा त्यति हो, त्यही भएर मैले सेन्सर सिफारिस पाउनुपर्छ र मैले सेन्सर गर्न पाउनुपर्छ भन्ने मेरो हो। र सेन्सरबाट भोलि तैँले नाम राख्न पाउँदैनस्, तैँले यो फिल्म देखाउन पाउँदैनस् भनेर आउँछ भने त्यो पनि मलाई स्वीकार छ, मेरो भन्ने त्यति। अब भोलि बुढीले मलाई पनि अमेरिका जाउँ हिँड भन्छ भनेर आयो, नभन्दा भनी पनि मलाई के
अब बोर्डले के गर्यो भने दुवै पक्षलाई तपाईँहरू बसेर एउटा सकारात्मक निष्कर्षतिर जानुहोस् न, त्यसको लागि हामी सहजीकरण गर्छौँ भन्दा दुवै पक्ष त्यो विषयमा चाहिँ राजी हुनुभएको थियो।
धार्मिक संस्थाका व्यक्तिहरू भन्नुहुन्छ, उहाँहरू यहाँ आएर चलचित्र विकास बोर्डमा आएर निवेदन दिनुभयो अरे उहाँहरूले। अनि अस्ति हामीलाई आजभन्दा 3 दिन अगाडि विकास बोर्डले मलाई फोन गरेर यसो यसरी निवेदन परेको छ, एकचोटि छलफलको लागि तपाईँ आउनु पऱ्यो भनेपछि म निर्देशक अनि यसको कथाकार मेरो छोरी सुहानासहित हामी 3जना आयौँ र उहाँहरूको प्रतिनिधिसँग 10-12 जनासँग हामी छलफलमा बस्यौँ। छलफलमा बस्दाखेरि उहाँहरूले चाहिँ तपाईँले एउटा प्रेम कथामा आधारित चलचित्र बनाउनु भएको छ अनि भगवद् गीताको ग्रन्थमै तपाईँहरूले प्रहार गर्नुभएको छ भन्नुभयो।
त्यो उहाँहरूबाट हिजो जे जे भयो, अर्थात् अब यो उहाँहरूलाई पहिला के लागेको रहेछ भने यो भागवत गीतामा चाहिँ यसको चाहिँ मूल कथा चाहिँ विषयवस्तु चाहिँ अब अन्तर्जातीय प्रेम विवाह रहेछ भन्ने कुरा लागेको रहेछ एउटा। अर्को कुरा चाहिँ उहाँहरूले यो चाहिँ हिन्दूहरूको एउटा पवित्र धार्मिक एउटा ज्ञानशास्त्र भएको नामले यो नामप्रति यो चाहिँ परिवर्तन गर्नुपर्छ भन्ने उहाँहरूको चाहिँ माग आएको होइन।
उहाँहरूले भनिसकेपछि मैले भगवत र गीता एक ठाउँमा राख्नु हुँदैन भन्ने हामी पनि सोच्यौँ क्या। तर मैले जानी नजानी पहिला पनि सुरुमा यहाँबाट सिफारिस ल्याउने भागवत ड्यास गीता भनेर ल्याएको छु। त्यो म सर्टिफिकेट मसँग अहिले पनि छ, भागवत गीता भनेर जोडेको लिएको थिएन। किन त्यति बेला पनि मलाई त्यस्तो थियो पनि भोलि ग्रन्थमा मान्छेले नराम्रो सोच्छन् कि, त्यति बेला त अझ मैले अन्तर्जातीय प्रेम कथा बनाउँछु भनेर आएको थिएँ भगवत र गीताको बारेमा। उहाँहरूले नै सजग गराउनु भयो मलाई। एकछिन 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 भन्दाखेरि बिहान 11 बजे आएको मान्छे मोबाइल देखिहाल्नु, 5 बज्न 10 मिनट बाँकी छ, अहिलेसम्म कुरिरहेको छु होइन, कहिले के भन्नुहुन्छ कहिले के भन्नुहुन्छ। बिहान 9 त्यो विपक्षी अर्को वार्ताको टोली पनि आउनु भएको थिएन। मलाई नि यता यता उतै हल्लाउँदा हल्लाउँदा सदस्य सचिवज्यूले गर्नु भएन, यो गर्नु भएन, हाम्रो विकास बोर्डबाट के हुन्छ कसो हुन्छ भन्दा भन्दै गर्नुभयो। मैले
होइन, भगवत गीता भन्ने दुईटा नाम।
त्यो दुईवटा नामै हटाएपछि तपाईँले फिल्म के हेर्नुहुन्छ त? फिल्ममा अर्थ न अर्थ गोरेलो गाई भने जस्तो फिल्म नहेर्ने नहेर्ने मतलबै हुँदैन। म त सोच्न पनि सकेको छैन कि, किनभने अब चलचित्र रिलिज हुने 10 दिन पनि एक हप्ता बाँकी छ। एक हप्ता अगाडि आएर नाम चेन्ज गर्नुपर्छ भनेर अब संसारभरि नाम गइसक्यो, सबैले आफ्नो सोहरू खोलिसके होइन, देश विदेशका अमेरिका अस्ट्रेलिया सबै ठाउँमा अब फिल्मको प्रचार भइसक्यो, सो आइसक्यो, सो खुलिसक्यो, यो दिनदेखि आउँछ भनेर। भनेपछि अहिले अब लास्ट आवरमा आएर त्यो सबै परिवर्तन गर्ने भन्ने त सोच्न पनि सकिँदैन।
तपाईँलाई चाहिँ जहिले पनि सिनेमा रिलिज गर्दाखेरि चाहिँ बहुत ठुलो पीडा है।
के हो भने मैले त यो यस्तो पीडाहरू भोग्नु परेन भने त मैले भयङ्करै पब्लिसिटी गर्थेँ क्या जस्तो लाग्छ क्या। हेर्नु कहीँ जान पाएको छैन, एक दिन एकछिन फुर्सद पाएको छैन, फिल्म पनि कहाँ के भइरहेछ थाहा छैन, कति रिल मिक्सिङ सकियो के भयो, भोलि मिक्स सेन्सर हुन्छ कि हुँदैन। खालि बिहान आज 11 बजीदेखि यहाँ धाएको छ, राति पनि निद्रा लाग्दैन, यस्तै हो।
चलचित्र भगवत् गीता, एक भगवत् गीता भदौको 29 गतेबाट रिलिज हुँदैछ, तर सिनेमाको विषयवस्तुमा लामो समयदेखि एउटा समस्या, एउटा एक प्रकारले चाहिँ विवाद पनि भइरहेको छ र आज अलिक ठुलै विवाद भयो यहाँ। र एक भगवत् गीताको नाम नै परिवर्तन गर्नुपर्छ भन्ने एउटा माग पनि छ सायद। र सुनिल कुमार थापा निर्माता हामीसँग हुनुहुन्छ, त्यस्तै गरी चलचित्र विकास बोर्डका सदस्य केएल बुढाथोकीजी हुनुहुन्छ हामीसँग। सुनिलजी, के भएको हो सिनेमाले अहिलेसम्म विकास बोर्डबाट सेन्सरको लागि अनुमति प्राप्त नगर्नुको कारण के हो?
हजुर, मैले यो सबैलाई नमस्कार। सबभन्दा पहिला यो भागवत गीता जुन यहाँ दुई चारजना धार्मिक संस्थाहरू भन्नुहुन्छ, धार्मिक संस्थाका व्यक्तिहरू भन्नुहुन्छ, उहाँहरू यहाँ आएर चलचित्र विकास बोर्डमा आएर निवेदन दिनुभयो अरे उहाँहरूले। अनि अस्ति हामीलाई आजभन्दा 3 दिन अगाडि विकास बोर्डले मलाई फोन गरेर यसो यसरी निवेदन परेको छ, एकचोटि छलफलको लागि तपाईँ आउनु पऱ्यो भनेपछि म निर्देशक अनि यसको कथाकार मेरो छोरी सुहानासहित हामी 3 जना आयौँ र उहाँहरूको प्रतिनिधिसँग 10-12 जनासँग हामी छलफलमा बस्यौँ। छलफलमा बस्दाखेरि उहाँहरूले चाहिँ तपाईँले एउटा प्रेम कथामा आधारित चलचित्र बनाउनु भएको छ अनि भगवद् गीताको ग्रन्थमै तपाईँहरूले प्रहार गर्नुभएको छ भन्नुभयो। अनि हामीले उहाँहरूलाई त्यति बेला थुप्रै लगभग 1-1.5 घन्टा उहाँहरूलाई कन्भिन्स गर्ने कोसिस, लास्टमा उहाँहरू कन्भिन्स भएर के भन्नुभयो भने ल ठिक छ, त्यसपछि मलाई तपाईँहरूले कथासार उपलब्ध गराइदिनुहोस्। मैले अनि उहाँहरूलाई के भने तपाईँहरू कथासार मात्र होइन, तपाईँ चलचित्रै हेर्नुहोस्, म चलचित्र देखाउनु पनि तयार छु, तपाईँहरूलाई सेन्सरभन्दा अगाडि हेरेर पनि तपाईँलाई म देखाउन तयार छु, यो यो काट्नुहोस् भन्ने पनि काट्न तयार छु, तर अब रिलिजभन्दा 5-10 दिन अगाडि आएर तपाईँले नामै चेन्ज गर्नुपर्छ, परिवर्तन गर्नुपर्छ, यो गर्नुपर्छ भन्दाखेरि म सक्दिनँ भने मैले उहाँहरूलाई। र अनि उहाँहरूले के भन्नु, ल ठिकै छ, तपाईँले हामीलाई कन्भिन्स गरिहाल्छ, कथावस्तु हामीलाई उपलब्ध गराउनु भन्नुभयो। र मैले 2 दिन अगाडि उहाँहरूलाई कथावस्तु पनि उपलब्ध विकास बोर्डको मार्फतबाट उहाँहरूलाई दिएर पठाएँ र उहाँहरूलाई एउटा गोपनीयता भङ्ग नगर्नुहोस् होला, यो यत्रो पैसा लगानी परेछ मेरो होइन, यो चिजहरू बाहिर नआओस्, तपाईँले गोप्य रूपमा पढ्नु होला, तपाईँहरूलाई चित्त बुझाउनुको लागि मैले दिएको भने हुन्छ भन्नुभयो। र त्यही हिसाबले उहाँलाई दिएपछि उहाँहरूको मलाई त फोन आएन। अनि आज चाहिँ म यहाँ चलचित्र विकास बोर्ड सेन्सरको लागि सिफारिस लिन आउँदाखेरि उहाँहरूले एकछिन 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 भन्दाखेरि बिहान 11 बजे आएको मान्छे मोबाइल देखिहाल्नु, 5 बज्न 10 मिनट बाँकी छ, अहिलेसम्म कुरिरहेको छु होइन, कहिले के भन्नुहुन्छ कहिले के भन्नुहुन्छ। बिहान 9 विपक्ष अर्को वार्ताको टोली पनि आउनु भएको थिएन, मलाई नि यता यता उतै हल्लाउँदा हल्लाउँदा सदस्य सचिवज्यूले गर्नु भएन, यो गर्नु भएन, हाम्रो विकास बोर्डबाट के हुन्छ कसो हुन्छ भन्दा भन्दै गर्नुभयो। अनि मैले फेरि भागवत गीताको नाम परिवर्तन गरेर एक भागवत गीता भनेर पनि भागवत भगवत पनि होइन, भागवत गीत ड्यास गीता पनि राखिसकेँ क्या। परिवर्तन गरेको 19 गते परिवर्तन, यहाँ नाम चेन्ज गरेको परिवर्तन गरेको यहाँको लेटर पनि पाइसकेँ मैले। अब त्यसो गरेर अब एक भागवत गीता भनेर सबै फिल्म अहिले तपाईँहरूले जति पब्लिसिटी आएको छ त्यसमा देखि पनि हाल्नुहुन्छ होइन। अब त्यसो गर्दाखेरि पनि उहाँहरूले होइन अब तपाईँको टाइटलै चेन्ज गर्नुपर्छ भन्नुहुन्छ अरे उहाँहरूको विपक्षी मान्छेहरू आएर। अब यो लास्ट समयमा आएर हामीले टाइटल कसरी चेन्ज गर्न सक्छौँ? न मैले के अरे अन्तर्जातीय प्रेम कथामा चलचित्र बनाएको हो, एउटा भागवत जो बच्चा छ बालक र गीता जो 17 वर्षीय युवती छ, उहाँहरूले पनि मेरो स्टोरी खोलिदिनु भयो यति भनेर अघि होइन। त्यसको बारेमा मैले चलचित्र बनाएको छु होइन, एउटा लैङ्गिक समाज समुदायको बारेमा चलचित्र बनाएको छु भन्ने भने उहाँले त्यसो भन्नुभयो। अनि उहाँले उहाँकैबाट मलाई पछि के भन्नु भने सर तपाईँले त भागवतको भागवत त एउटा लैङ्गिक मान्छेको नाम राखिदिनु भएछ, एउटा छक्काको नाम राखिदिनु भएछ भनेर उडाइदिनु भयो। मैले कति आदर गरेर त्यो स्क्रिप्ट बनाएको छु, कति त्यो कथा बनाएको छु, त्यो जातिलाई मैले कति आदर गर्छु, कति सत्कार गर्छु, त्यो मलाई थाहा छ। त्यही चिज मैले यो समाजमा देखाउन खोजेको, त्यही चिजलाई उहाँहरूले एकदमै हेला गरेर उच्चारण गरिदिनु, मलाई एकदम चित्त दुख्यो। अघि म भुवन दाईको अगाडि कति रिक्वेस्ट गरेँ, दाई 27 वर्ष करियर भयो, मैले अहिलेसम्म यति दुःख पाएको छैन यार, के चाहिँ नि मैले गल्ती गरेको छु र यसमा? तपाईँले सिफारिस पहिला दिनुभयो, चलचित्र बना भनेर दिनुभयो, अब अहिले आएर चलचित्रको तपाईँको सेन्सर सिफारिस लिँदाखेरि एकछिन बाबु एकछिन बाबु एकछिन बाबु भन्नुहुन्छ, अब भन्दा भन्दा भोलि बोर्डको मिटिङबाट दिन्छु मात्रै भन्नुहुन्छ, यो कारण के हो दाइ भनेर मेरो आँखाबाटै आँसु आयो। उहाँलाई मैले गुनासो पोखेँ भन्दाखेरि पनि पख नपख भइहाल्छ नि, म तेरै पछिमा छु, यही छु यो छु भन्नुहुन्छ। मेरो भनाइ यति छ कि अब होइन चलचित्रै ऊ नगर भने पनि ठिकै छ, म यो चलचित्र डब्बै गरिदिन्छु होइन, मलाई बनाउनु पनि छैन, देखाउनु पनि छैन, यो चलचित्र क्षेत्रमा आउनु पनि छैन, म तिनैजना परिवारसहित अमेरिका गएर मजासँग खुसी साथ बस्न सक्छु, यो चलचित्रबाट बिदाई पनि हुन्छु म। यस्ता किसिमको जुन संस्था छ चलचित्र विकास भयो भने नेपाली चलचित्रको निर्मातालाई पुरा उठाउनु पर्ने ठाउँमा होइन, नेपाली चलचित्र निर्मातालाई पेलेर यसरी सेन्सर गर्न पनि नदिने, यो गर्न पनि नदिने, अरे यार कमसेकम मेरो अधिकार, एउटा नागरिकको अधिकार, एउटा मैले मेरो कम्पनीले पाउने अधिकार त दिनु पऱ्यो नि। मेरो इच्छा त्यति हो, त्यही भएर मैले सेन्सर सिफारिस पाउनुपर्छ र मैले सेन्सर गर्न पाउनुपर्छ भन्ने मेरो हो। र सेन्सरबाट भोलि तैँले नाम राख्न पाउँदैनस् तैँले यो फिल्म देखाउन पाउँदैनस् भनेर आउँछ भने त्यो पनि मलाई स्वीकार छ। मेरो भन्ने त्यति हो।
केएल सर, सेन्सरको लागि सिफारिस दिनलाई केले रोक्यो भनेको नेपालको संविधानमा वा कानुनमा कहीँ भागवत गीतामा फिल्म बनाउन पाइन्न भनेर लेखाएको छ?
होइन, पहिलो कुरा त तपाईँहरूलाई म के स्पष्ट पार्न चाहन्छु भने अब सुनिल सरको भागवत गीताको सेन्सर चाहिँ रोकिएको छैन होइन।
हो सर, सेन्सरको लागि सिफारिसै पाइन्न भन्दै हुनुहुन्छ।
होइन, उहाँले सिफारिसको लागि अब आफ्नो प्रक्रियामा आउनु भएको छ बोर्डमा, हामी त्यो प्रक्रियालाई अगाडि बढाउँदैछौँ। अब यहाँहरूले थाहा पाइराख्नु भएको छ। अब केही धार्मिक
म यो पनि बिन्ती गर्न चाहन्छु, सेन्सर प्रक्रिया अगाडि बढाउनलाई के कागजको कमी छ भन्दाखेरि केही पनि छैन, फेरि सबै चिज छ।
रोक्यो चाहिँ केले? तपाईँहरूलाई के सञ्चार मन्त्रालयबाट दबाब आएको हो?
अनि मैले उहाँलाई त्यो केही कमी छ भने बरु मैले ल्याउनु पऱ्यो नि त त्यो कुरा, केही कमी केही पुरा पुगेको छैन भने हस्
म राख्छु है, म राख्छु तपाईँको कुरा ठिक छ। हामी एउटा एकदम महत्त्वपूर्ण विमर्शमा छौँ। विचार विमर्शबाट हामीले एउटा राम्रो मार्गनिर्देशक सिद्धान्त निर्माण गर्नुपर्छ भनेर हामी बोर्डमा अलिक मिहिनेत गरेका छौँ। यसको अब केही समयपछि अब यहाँहरूले केही देख्नुहोला, हामी यस्तो विद्युत वर्गहरूसँग होइन छलफलमा जाने केही एकदमै विभेद सिर्जना गर्ने भाष्यहरू समाजमा प्रचलित छ है। संस्कारका नाममा, सभ्यताका नाममा, धर्मका नाममा, जातका नाममा, क्षेत्रका नाममा होइन ती विभेद सिर्जना गर्ने है, अनि त्यसले एउटा सामाजिक सांस्कृतिक सद्भावना खलल पुर्याउने यस्ता खालका विषयप्रति समग्र देश नै संवेदनशील हुनुपर्छ भन्ने कुरा हो होइन। स्रष्टाहरू अब हामी चलचित्र बोर्डका लगायत सबै होइन, म भन्दैछु सर, म कुरा राख्दैछु नि, यहाँ आउनु होला, उहाँको कुरालाई सम्मान गर्दै।
त्यो कुरा त सेन्सरले हेरिहाल्छ नि सर। तपाईँहरूले कि त पहिल्यै स्क्रिप्ट पढेर
चलचित्र विकास बोर्डले नै होइन, एक भगवत गीताको नाममा चाहिँ फिल्म बनाउनु भनेर तपाईँहरू पास गरेर पठाएको,
एक भागवत गीता पनि होइन, पहिला भगवत गीतामै
पास गरे होइन तपाईँहरूले विकास बोर्डले नै?
अब होइन, यो सहजै यस्तो छ। अब यहाँलाई बुझिदिउँ के भने हिजो हामीले एउटा चाहिँ मिहिनेत गऱ्यौँ, त्यो जसले यसमा हाम्रो धार्मिक भावनामा आघात पुऱ्याएको छ भनेर उहाँले चाहिँ अब मन्त्रालयमा पनि निवेदन दिनुभएको रहेछ, बोर्डमा पनि लिखित निवेदन परिसकेपछि र मन्त्रालयबाट पनि यो विषयमा ध्यान आकर्षण लिखित रूपमा पत्र आइसकेपछि, अब तालुकदार निकायबाट आइसकेपछि त्यसलाई हामीले एउटा निकासमा लानको लागि केही न केही त प्रक्रिया त अगाडि बढाउनु पर्थ्यो। त्यो क्रममा अब बोर्डले के गर्यो भने दुवै पक्षलाई तपाईँहरू बसेर एउटा सकारात्मक निष्कर्षतिर जानुहोस् न, त्यसको लागि हामी सहजीकरण गर्छौँ भन्दा दुवै पक्ष त्यो विषयमा चाहिँ राजी हुनुभएको थियो। त्यो उहाँहरूबाट हिजो जे जे भयो, अर्थात् अब यो उहाँहरूलाई पहिला के लागेको रहेछ भने यो भागवत गीतामा चाहिँ यसको चाहिँ मूल कथा चाहिँ विषयवस्तु चाहिँ अब अन्तर्जातीय पूर्व विवाह रहेछ भन्ने कुरा लागेको रहेछ एउटा। अर्को कुरा चाहिँ उहाँहरूले यो चाहिँ हिन्दूहरूको एउटा पवित्र धार्मिक एउटा ज्ञानशास्त्र भएको नामले यो नामप्रति यो चाहिँ परिवर्तन गर्नुपर्छ भन्ने उहाँहरूको चाहिँ माग आएको होइन। पछि दुई पक्ष बिचमा छलफलहरू भए, छलफल एकछिन पेचिलो पनि भयो। अब जे होस् एउटा सकारात्मक निकासतिर करिब करिब गयो जस्तो हामीलाई लागेको थियो र उहाँहरूले स्क्रिप्ट लानुभयो। त्यो स्क्रिप्टको लागि पनि यहाँबाट म के भन्न चाहन्छु भने कतिपय मिडियामा आएको छ बोर्डले स्क्रिप्ट चाहिँ हेर्न लगाउने होइन, फिल्ममा अब जसलाई उसलाई पनि अब देखाउने हो र चाहिँ भन्ने कुरा थियो। बोर्डले उहाँहरूलाई त्यो स्क्रिप्ट उहाँलाई दिनुपर्छ भनेर हामीले उहाँहरूलाई भनेको पनि छैन। उहाँको चलचित्र एउटा प्रक्रियामा हेर्ने अधिकारी निकाय छ, जोसँग त्यस्तो दायित्व छ, त्यसको अधिकार छ, त्यसले अब त्यसको चाहिँ निरूपण गर्ला, हेर्ला, सेन्सर गर्ला। तर बोर्डले उहाँको सिर्जनालाई यो ठाउँ देखाउनुपर्छ, फल्ना फल्ना देखाउनुपर्छ, हामी चाहिँ त्यो भनेका छौँ। तर दुवै पक्ष बस्दै जाँदाखेरि अब स्क्रिप्ट चाहिँ हामी हेरिदिनुहोस्, देखाउँछौँ, आवश्यक परेपछि फिल्ममा पनि देखाउँछौँ भन्ने कुरा भएपछि चाहिँ उहाँहरूले स्क्रिप्ट लानुभएको। अब स्क्रिप्ट लगिसकेपछि हामी के आशा गरेका थियौँ भने अब स्क्रिप्टले अब परिमार्जन पनि भएको छ भन्नुभएको छ उहाँले, भन्नु त्यो भएपछि पक्कै पनि अब यो मुद्दा चाहिँ टुङ्गिन्छ भन्ने कुरा थियौँ, तर मुद्दा चाहिँ टुङ्गिएन। अब हामी के सचेत हुनुपर्छ भने म तपाईँहरूलाई पनि के आग्रह गर्न चाहन्छु भने कतै अब यही नाममा भोलि धार्मिक अब एउटा दङ्गा अथवा एक किसिमको साम्प्रदायिक दङ्गा अथवा अरू अप्रिय कुनै घटना घट्यो भने त अब सबैले क्षति बेहोर्नुपर्छ होइन। र हामी के चाहन्छौँ भने कुनै पनि जात, भाषा, क्षेत्र, लिङ्ग, समुदायको माथि होइन कुनै प्रकारको चाहिँ अब मानहानि हुने खालको, भेदभाव सिर्जना गर्ने खालको स्थिति छ भने त्यसमा एकपल्ट हामीले चाहिँ पुनर्विचार गर्न सकिन्छ र एउटा मिलनबिन्दु बनाएर जान सकिन्छ भने त्यो सबैको पछि हुन्छ। हामी निश्चित रूपमा के छ भने चलचित्र अब यो एक भगवत् गीता मलाई लाग्छ राम्रो पनि बनेको छ, त्यसमा कन्टेन्ट पनि त्यो राम्रो छ जस्तो लाग्छ मलाई अलिकति त्यसको टिजरहरू हेर्दाखेरि होइन। र हामीले पनि आशा के गरेका छौँ यो चलचित्रले फेरि खस्किँदै गएको, अहिले यो बिचमा केही खस्किएको छ नेपाली चलचित्रको बजार, त्यसलाई उकास्ने छ।
त्यो त तपाईँहरूले सेन्सर पास गर्न दिनुभयो, रिलिज भयो भने मात्रै उठाउने कुरा भयो कि सेन्सरै पास भएन त्यहाँ जाउँ न।
अनि अब होइन यस्तो छ, हामीले त्यो पनि भनेका छौँ सेन्सरमा जानलाई अब हाम्रो हामीले चाहिँ रोक्न सक्दैनौँ नि कसैलाई पनि।
सेन्सरमा गइसकिसकेपछि चाहिँ सेन्सरले गर्छ नि त त्यो चिजहरू भन्ने पनि त हुनसक्छ।
उहाँहरू त अब हामीले रोक्यौँ भने पनि उहाँ अब केही चलचित्रहरूको बारेमा विवादहरू पहिला पनि आएको रहेछ होइन, आएको थियो। अब बोर्डले केही समय प्रक्रियामा गर्दै जाँदा उहाँहरूले चाहिँ बोर्डप्रति रोकेको जस्तो आशंका लाएर उहाँ चाहिँ अदालतमा पनि जानुभयो होइन। त्यो प्रक्रियाबाट पनि उहाँले सेन्सर, हामीले बोर्डले सेन्सर रोक्ने चाहिँ अवस्था छैन, तर यहाँ विवाद सिर्जना भयो, कसैले केही विषयमा कुरा उठाइसकेपछि एक चरण छलफलबाट त्यसको निरूपण गरौँ भन्ने कुरा त बोर्डको आशय चाहिँ राम्रो हो।
अब सुनिलजीलाई सोधौँ, अघि जस्तो तपाईँले कुरा गर्नुभयो, हाम्रो तपाईँहरूको फिल्मले किन्नर रूपमा भगवत आएको छ र जसले विरोध गर्नुभयो उहाँहरूले चाहिँ किन्नर जुन छ उसको नाम कसरी भगवत रहन सक्छ भएर विरोध गर्नुभयो, नाम हटाउन लाग्नुभयो। तपाईँलाई उहाँहरूले भनेको कुरा हो यो?
मलाई बिहान म यहाँ आइसकेपछि के उहाँलाई भेटेँ अनि हाम्रो अध्यक्षजीलाई भने सर यसो यसो भन्नुहुन्छ उहाँहरू भन्नुभयो। अनि मैले भनेकै थिएँ त मेरो पात्रको एउटा चरित्र एउटा पात्रको नाम भागवत हो, एउटाको गीता हो, त्यो भनेकै थिएँ त भनेर मैले उहाँलाई भनेँ। भन्दा त्यो कुरामा नि मैले उहाँलाई के भने यो कुरामा तपाईँलाई अब्जेक्सन किन, चलचित्र सेन्सर बोर्डले हेरेर सेन्सर गर्ने हो होइन। मैले भागवत नाम राख्नु अब्जेक्सन आयो भने अथवा मैले त्यो भागवत नाम राखेर त्यो पात्रको नाम राखेर मैले भागवत गीताको गीतालाई एकदमै के अरे अपहेलना गरेको हो भने, हिन्दू धर्मलाई अपहेलना गरेको, हिन्दू धर्मलाई नष्ट गर्ने कोसिस गरेको हो भने त मैले भोग्नु पऱ्यो सजाय, म भोग्छु। तर त एकचोटि मैले सिर्जना गरेको चिज त हेरिदिनु पऱ्यो नि, सेन्सरले त हेरिदिनु पऱ्यो नि कमसेकम, यो नराख भाइ भन्नु पऱ्यो अथवा यो राख भन्नु पऱ्यो होइन, अथवा काटेर फालिदिनु पऱ्यो, अथवा यो चलचित्रै हुँदैन तपाईँ ल हामी सक्दैनौँ भन्नु पऱ्यो। समिति निकायसम्म जाने बाटो त खोलिदिनु पऱ्यो नि त विकास बोर्डले।
अब एउटा कुरा मलाई भन्न यहाँ दुइटै एउटा कुरा के स्पष्ट छ भने उहाँले पनि यो अब त्यो एउटा धर्म आस्थाप्रति अब खलल पुर्याउने या त्यसमाथि मानहानि पुर्याउने होइन, त्यस्तो उहाँको आशय मनसाय नियत र त्यो खालको त्यो उद्देश्यबाट प्रेरित भएर उहाँ आएको पनि यो देखिँदैन। र अर्को पक्ष जसले त्यो नामप्रति अलिक विमत राख्नु, उहाँहरूले पनि यो चलचित्रलाई अब नेपाली चलचित्रलाई रोक्छु होइन, यसलाई चाहिँ अब अप्ठ्यारो पार्छु भन्ने उहाँको पनि नियत देखिँदैन कि। र चलचित्र विकास बोर्ड पनि अब यहाँ अब हामीले के गर्ने, हामी जबरजस्त भन्दा पनि दुवै पक्षले एउटा चाहिँ कहीँ न कहीँ त खोज्नुपर्छ नि, किनभने अब उहाँले पनि एउटा अलिकति केही कुराहरूलाई सोचिदिएर जस्तो हिन्दू धर्मप्रतिको आस्थालाई अझ बढाउने काम पो गरेको छ, केही सकारात्मक कुराहरू पो छन् कि एकचोटि चलचित्र हेरौँ भनेर बोर्डले पनि आग्रह गरेको छ। उहाँलाई पनि तपाईँले केही कुराहरू परिवर्तन गरिदिएर होइन त्यो एउटा निकास निस्किन्छ भने त्यो गर्दा के हुन्छ भनेर हामीले दुवै पक्षलाई एउटा मिलाजुली छ कि भनेर त्यो प्रयास चाहिँ बोर्डले गरेको छ। मलाई लाग्छ बोर्डले यो गलत गर्यो भन्ने चाहिँ लाग्दैन, ताकि भोलि अप्रिय घटना नहोस्, अनावश्यक द्वन्द्व नउठोस्। उहाँलाई पनि तनाव छ यो बेलामा होइन, अब अर्को पक्षलाई पनि तनाव छ, हामी बोर्ड हामीलाई पनि तनावै छ। तर के हो भने बोर्ड स्पष्ट के छ भने अब उहाँहरू दुवै पक्ष एउटा निकासमा आउनु भएन भने बोर्डले हाम्रो प्रक्रिया जे छ, हाम्रो विधि, हाम्रो नियमले के भन्छ हामी त्यो गर्छौँ।
सदस्य सचिवले रोक्नु भयो, त्यही कुरा आइरहेछ।
उहाँले रोक्नु भएको छैन, अहिले यो प्रक्रियामै छ। हामीले एउटा अब अहिले भर्खरै पनि तपाईँहरूको माझमा अब आउनुभयो, उहाँहरूले जो अब उजुरीकर्ताहरू आउनुभएको थियो उहाँहरूले आफ्नो धारणा राख्नुभयो, अहिले उहाँले राखिरहनु भएको छ।
सदस्य सचिवले सेन्सर सिफारिस नदिनुहोस् भनेर बोर्डमा भन्नेको भन्ने कुरा
अब हामी पनि बोलिरहेका छौँ। हाम्रो के हो भने अहिले रोकिएको अवस्था चाहिँ होइन, होइन प्रक्रिया निर्णय पुग्न अलिकति ढिलाइ भएको कुरा चाहिँ हामी स्वीकार गर्छौँ।
त्यही सदस्य सचिवज्यूले अहिलेलाई चाहिँ नदिउँ सेन्सर सिफारिस भन्नुभयो भएर रोकेको भन्ने कुरा आयो नि त।
त्यसले कहीँ कसैलाई क्षति पुर्याएको छ, मानसिक तनाव सिर्जना गरेको छ भने हामी चलचित्र पक्षसँग पनि हामी विनम्रता बोर्ड क्षमा प्रार्थी छ है। म त्यसको दोष भाग बोक्न हामी बोर्ड तयार छ। अर्को पक्षलाई पनि त्यस्तो लागेको छ, उहाँहरूले त्यही पक्ष रोक्न चाहनु भएको छैन भन्ने लागेको छ, त्यस्तो नबुझिदिन मेरो विनम्र आग्रह पनि छ। तर अब निकासमा जानु भएन, तपाईँहरू हामी आफ्नो आफ्नो तरिकाले गर्छौँ। यो देशमा कानुन संविधान छ नि त हामीभन्दा माथि, त्यो प्रक्रियाबाट जान दुवैजना स्वतन्त्र हुन्छ। बोर्डले पनि आफ्नो नियमित प्रक्रिया अन्तर्गत एउटा काम गर्छ। त्यो।
अब यो सुनिल जस्तो 29 गते फिल्म रिलिज हो, अब 8 दिन 7 दिन एक हप्ता बाँकी छ फिल्म रिलिज हुन। अब आजको छलफल हेर्दाखेरि त्यो मत्थर हुने झन् बढेको झन् बढी विवाद भएको देखियो हामीले पनि होइन। अब उहाँहरू नाम चेन्ज गर्नुपर्छ भन्ने अडानमा रहने, तपाईँ चाहिँ मैले नाम किन चेन्ज गर्ने भन्ने अडानमा रहनु भयो भने
होइन, उहाँहरूको नाम अडानमै मैले भागवत गीता चेन्ज गर्नु भनेपछि एक भनेर पनि थपेको हो र अहिले भगवत होइन भागवत ड्यास गीता हालेर उहाँहरूसँग भर्खर नाम चेन्जको पनि मैले 19 गतेको उ लिएको छु सिफारिस ल्याएको छु।
अस्तिको प्रेस मिटमा तपाईँले फेरि त्यो एक थप्नुको कारण विवादले होइन पनि भन्नुभएको थियो।
होइन, त्यस्तो त भनेको थिइनँ भाइ बहिनी।
अस्तिको प्रेस मिटमा भनेको जस्तो मलाई लाग्छ, किनभने एउटा प्रश्न आएको थियो र त्यसमा हामीले विवाद आएर होइनौँ, एक भनेको युनिटीको सङ्केत भएको भएर हामीले राखेका हौँ भन्ने कुरा
तर अब अगाडि के भयो त्यसलाई हामी बुझ्छौँ।
अहिले तर अहिलेको प्रक्रियामा मैले अस्ति जो उहाँहरूसँग छलफल भइसकेपछि 19 गते आएर यहाँ निवेदन दिएर नाम चेन्ज गरी पाऊँ भनेर एक भागवत ड्यास गीता भनेर, किन दुईवटा व्यक्तिको नाम हो थाहा पाउनु पऱ्यो भनेर भागवत ड्यास गीता राखी पाऊँ भनेर निवेदन 5 गते दिएको थिएँ। त्यो अस्ति दिएको पनि होइन, तर अस्ति बल्ल 19 गते चाहिँ नि उहाँहरूले सदर गरेर मलाई त त्यो नाम राख्नुहोस् भनेर दिनुभयो।
ओके, म एउटा सोध्छु है तैँले, जस्तो उहाँहरूसँग पनि हामीले अघि केही कुराहरू गर्दाखेरि चाहिँ उहाँहरूको तपाईँहरूलाई पनि भनिसक्नु भयो होला, चित्त दुखाइ अथवा यो आपत्ति चाहिँ केमा रहेछ भनेदेखि एक भगवत् गीता, भगवत र गीता सँगै आयो र भगवत् गीता भन्ने चिज चाहिँ एउटा ग्रन्थ हो, एउटा त्यो चिजको चाहिँ गलत सन्देश जान्छ सिनेमाबाट भन्ने छ। यसले त जान पनि त सक्छ नि।
होइन, हो डेफिनेटली उहाँहरूले भनिसकेपछि मैले भगवत र गीता एक ठाउँमा राख्नु हुँदैन भन्ने हामी पनि सोच्यौँ क्या। तर मैले जानी नजानी पहिला पनि सुरुमा यहाँबाट सिफारिस ल्याउने भागवत ड्यास गीता भनेर ल्याएको छु। त्यो म सर्टिफिकेट मसँग अहिले पनि छ, भागवत गीता भनेर जोडेको लिएको थिएन। किन त्यति बेला पनि मलाई त्यस्तो थियो पनि भोलि ग्रन्थमा मान्छेले नराम्रो सोच्छन् कि, त्यति बेला त अझ मैले अन्तर्जातीय प्रेम कथा बनाउँछु भनेर आएको थिएँ भगवत र गीताको बारेमा। उहाँहरूले नै सजग गराउनु भयो मलाई। उहाँहरूले 8 महिना अगाडि आएर हाम्रो रामप्रसादजी कि को समथिङ आउनु भएर यहाँ निवेदन दिनुभएको थियो अरे। मलाई बोर्डको अध्यक्षले बाबु यसो यसो भनेको छ, यसो कथा त चेन्ज गर्न भनेपछि मैले पनि हो कि क्या हो यार, अन्तर्जातीय प्रेम कथामा बनाउँदाखेरि साँच्चीकै आफ्नो हिन्दू धर्ममा आँच आउँछ कि क्या हो भनेर त्यो स्टोरी नै चेन्ज गरेर मैले भागवत ड्यास गीता राखेर चलचित्रको स्टोरी नै चेन्ज गरेर यो सिनेमा बनाएको।
ए भनेको त्यसमा चाहिँ तपाईँले चाहिँ ग्यारेन्टी दिन सक्नुहुन्छ यसले चाहिँ गलत सन्देश जाँदैन, यो नाम राखेर चाहिँ गलत सन्देश जाँदैन
त्यो त 100%। यो त म अहिले तपाईँहरूलाई सबैलाई के भन्छु भने तपाईँहरूले मलाई स्याबासी दिनुहुन्छ त्यो कुरामा।
भनेको अब उहाँहरूले सिनेमा हेर्न चाहनुभयो भने चाहिँ
चाहन्यो भने त म त जहिले पनि देखाउन तयार छु। मैले उहाँहरूलाई welcome भनि नै रहेको छु। सेन्सरभन्दा अगाडि नै हेर्न चाहे पनि म देखाइदिन्छु।
भनेपछि तपाईँले धर्मलाई व्यवसायको रूपमा लिएर जान खोज्नु भएको होइन।
ओके,
होइन,
त्यसै म यसमा अर्को प्रश्न गर्छु। जस्तै हिजो कृष्णाष्टमी थियो, सबैजना प्रायः जसो दर्शकहरू इस्कन जानुभएको होइन, त्यो इस्कनको मन्दिरको भित्र चलचित्रको ब्यानर देखियो, चलचित्रको एक भगवद् गीताको।
हजुर मेरो हजुर
अब हाम्रै चलचित्र नै हो नि, हामी पनि पत्रकार नै हो होइन।
हो
यदि कुनै मन्दिरमा चलचित्रको प्रचार प्रसार गर्नु कतिको जायज लाग्यो त तपाईँलाई व्यावसायिक हिसाबले?
यस्तो हेर्नु, त्यो व्यावसायिक मैले पैसा तिरेर राखेको त्यो ठाउँमा होइन, किनभने त्यहाँ उहाँहरूले सार्वजनिक व्यावसायिक प्लेटफर्म थियो त्यो ब्यानरहरू राख्ने। उहाँहरूलाई मैले रिक्वेस्ट गरेर मलाई यहाँ दिनु न, किनभने त्यहाँ 3 लाख रुपियाँ 3 लाख मान्छेहरू आउँछन्। हिजो आए 3 लाख मान्छेहरूले भिजिट गरे, कमसेकम पनि भागवत गीता मेरो चलचित्रको नाम देखेँ भने मेरो प्रचार हुन्छ भनेर मैले त्यो ठाउँ किनेर 75,000 रुपियाँ तिरेर गएर त्यो ठाउँमा मैले एड गरेको हो। त्यो मैले मेरो प्रचार हो। किन 3 लाख मान्छे आउनेले कमसेकम मेरो चलचित्रको नाम देख्छन्, मेरो चलचित्र यति गते लाग्दैछ भन्ने थाहा हुन्छ नि। मैले मन्दिरमा प्रचार गरेँ होइन, त्यो मन्दिरमा थिएन, तपाईँले गलत गर्नु होला, मन्दिरको बाहिर थियो, बाहिरको बाटोमा थियो, बाटोको भित्तामा थियो त्यो एउटा होइन सानो टोइलेटमा, जहाँ त्यो टोइलेट बनाइएको थियो त्यो टोइलेटको भित्तामा राखेको थिएँ मैले त्यो ब्यानर। त्यहाँ ठुलो राखेको थिएँ। त्यस्तै गरेर यो ठुलो राखे पनि धेरै चलचित्रको ऊ हुन्छन् कि भनेर तपाईँले भने जस्तै भन्नुभयो र एकजना मान्छेले ठ्याक्कै कानमा भनिहाल्नु, मैले तुरुन्तै झिकेँ, किन त्यहाँ 16 बाई 30 को थियो, त्यत्रो ठुलो राखेको थिएँ मैले। उहाँले चलचित्रको हुन्छ कि तपाईँले गरे जस्तो हुन्छ कि भन्नुभयो, धार्मिक स्तरमा नगरौँ यस्तो भनेपछि मैले हिजो झिकेँ। तर सबैले आफ्नो प्रचार गरिरहेछन्, कोक फ्यान्टा स्प्राइट जे पनि छ भने मेरो चलचित्रको पनि त त्यहाँ ब्यानर हुनु त राम्रै हो नि। त्यसमध्ये पनि श्रीकृष्ण जन्माष्टमी, कृष्णको जन्मको दिन मैले बनाउनु, मेरो नाम भागवत जसको क्यारेक्टरै कृष्णको छ होइन, त्यो चिजलाई देखेर मैले यहाँ राख्दा राम्रो हुन्छ भनेर उहाँलाई धेरै बिन्ती गरेर राख्न खोजेको थियो, राखेको मैले त्यहाँ
यसको नाम परिवर्तन गर्न चाहिँ सकिन्छ कि सकिँदैन? अब भगवत् गीता राख्दाखेरि चाहिँ यदि उहाँहरूले आपत्ति जनाउनु भइरहेको छ अथवा इफेक्ट गर्छ भनेदेखि त चेन्ज गर्न पर्न सक्ने पनि हुनसक्छ कि
होइन। मैले त्यही त मैले उहाँलाई अहिले पनि भनिरहेको छु, मैले अहिले पनि त्यही कुरा गरिरहेको छु तपाईँलाई। मैले नाम त चेन्ज गरिसकेँ त, मैले
होइन? भगवत् गीता भन्ने दुईटा नाम
त्यो दुईवटा नामै हटाएपछि तपाईँले फिल्म के हेर्नुहुन्छ त? फिल्ममा अर्थ न अर्थ गोरेले गाई भने जस्तो फिल्म नहेर्ने नहेर्ने मतलबै हुँदैन।
29 गते भनेपछि सिनेमा रिलिज हुन्छ।
अब सरकारले दियो भने हुन्छ, दिएन भने हुँदैन।
ओके, यसमा चाहिँ बोर्ड, विकास बोर्ड डराएको हो।
होइन, डराएको हुन्छ, हामी संवेदनशील भएको हो, यसलाई यो डराएको भन्ने कुरा भएन। मैले अघि पनि भनेँ नि, अब यो विषयमा एउटा सहमति निर्माण हुन सकेन होइन। अब उहाँहरूले आफ्नो आफ्नो तर्क, आफ्नो आफ्नो ढिपी भनौँ न, त्यो उहाँले छाड्नु भएन भने हामी त आफ्नो प्रक्रियामा त जानुपर्छ नि त। त्यो के भन्ने कुरा हामी बोर्ड बैठकबाट होइन, अब हामीले आवश्यक परे विज्ञहरू पनि राख्न सक्छौँ, अब सरकारी मान्छे पनि राख्न सकौँला, या अरू चाहिँ संस्कृतिविद पनि राख्न सकौँला, या विभिन्न तरिकाले परामर्श लिउँला, या अब तपाईँहरूसँग पनि परामर्श आवश्यक परे लिउँला होइन। हामी चाहिँ एउटा प्रक्रियामा चाहिँ हामी जान्छौँ होइन। तर अहिले पनि मेरो अनुरोध छ उहाँहरू दुवै पक्ष होइन, एउटा चाहिँ मिलन बिन्दु बनाउनुहोस्, त्यो भने एकदम उत्साहजनक माहौल बन्छ।
चलचित्रले पनि पाउँछ। अनि यो द्वन्द्व सिर्जना हुन केही मान्छेहरू त अब उहाँहरूको नियतप्रति होइन, उहाँहरूको नियतप्रति हामीलाई केही पनि छैन, तर केही मान्छेहरू त द्वन्द्व सिर्जना होस् भन्ने चाहिरहेछन्। कति बेला यो फिल्ममा विवाद आयो भन्ने केही फिल्म केही पक्षहरू उहाँहरूको पक्ष उहाँले चाहेको होलान्, कोहीले उहाँहरूले यस्तै विवाद उछाल्दै हुन्थ्यो भन्ने चाह होलान् नि। त्यस्तो बदनियतपूर्वक केही चाहना राख्नेहरूलाई हामी बरु निरुत्साहित बनाउँ न त, तपाईँहरू मिल्नुहोस्,
दुई पक्ष बिचमै सहमति भएन भने तपाईँहरूले सेन्सर सिफारिस दिने कि नै? सेन्सरले निर्णय गर्ने हो।
हामी प्रक्रियामा जान्छौँ, त्यही हो, हामी प्रक्रियामा जान्छ।
हजुर,
हामीले गर्नुपर्ने के हो, हामी चाहिँ उचित न्यायोचित हामी विधिसम्म निर्णय गर्छौँ।
बोर्डले सेन्सर सिफारिस मात्र दिने हो नि त। त्यो बोर्डले सेन्सर सिफारिस दिने हो, रोक्ने चाहिँ सेन्सर बोर्डले पास गर्ने, रोक्ने सेन्सर अधिकार हो।
अनि बोर्ड यो विषयलाई बोर्डमा हामीले गम्भीरतापूर्वक छलफल गर्छौँ।
त्यही भएर बोर्डले सेन्सर सिफारिस दिने कि नदिने भन्ने चाहिँ तपाईँहरूले गर्ने हुनाले।
हाम्रो कार्य, हाम्रो विधिले, हाम्रो क्षेत्राधिकारले जे हुन्छ त्यो त हामीले गर्छौँ नै। फेरि
ओके, यो समग्र घटनालाई चाहिँ जसरी यो विरोधका कुराहरू आइरहेछ, अन्य विवादहरू आइरहेछ, यो सिनेमाको नाम नै पुरै भगवत् गीता भन्ने शब्द नै त्यो नाम नै राख्नु हुँदैन भन्ने चिजहरू आइरहेछ, त्यसलाई चाहिँ तपाईँले चाहिँ कसरी हेरिरहनु भएको छ?
म त सोच्न पनि सकेको छैन, किनभने अब चलचित्र रिलिज हुने 10 दिन पनि एक हप्ता बाँकी छ, एक हप्ता अगाडि आएर नाम चेन्ज गर्नुपर्छ भनेर अब संसारभरि नाम गइसक्यो, सबैले आफ्नो सोहरू खोलिसके होइन, देश विदेशका अमेरिका अस्ट्रेलिया सबै ठाउँमा अब फिल्मको प्रचार भइसक्यो, सो आइसक्यो, सो खुलिसक्यो, यो दिनदेखि आउँछ भनेर। भनेपछि अहिले अब लास्ट आवरमा आएर त्यो सबै परिवर्तन गर्ने भन्ने त सोच्न पनि सकिँदैन। अब तपाईँले भने जस्तै केही परिमार्जित गर्न सकिन्छ, तर भगवत मैले भने नि भगवत ड्यास गीता राखेँ, अब त्यसलाई छुट्याएर राखिदिन्छु। उहाँले भन्नुभयो मयुर राख्नुभयो भने भोलि मयुरै हटाइदिउँला, मयुरको प्वाख। अब यता बाँसुरी राख्नु भयो भने चाहिँ त्यो बाँसुरी नै हटाइदिउँला होइन।
भनेको नेगोसिएट गर्न चाहिँ रेडी हुनु
भगवान्देखि अब मैले के भने भगवान्देखि नै चिज जति सबै हटाइदिनु पऱ्यो उहाँहरूको जिज्ञासा अनुसार। म भोलि त्यो मयुर पनि हटाइदिन्छु, अर्को पोस्टर बनाउँदाखेरि अब त्यो बाँसुरी पनि हटाइदिन्छु, किन उहाँहरूले नै मलाई सजेस्ट गर्नुपर्छ। तर नामै हटाएर चाहिँ सिनेमा बन्दैन, सिनेमा नाम लास्टमा आवरमा आएर कसरी दिने अब मैले?
भनेपछि केही हदसम्म नेगोसिएट गर्न तपाईँ तयार?
म होइन त उहाँले भनेको चिजलाई जहिले पनि फलो गरेर गइरहेको छु। पहिला उहाँले जे भन्नु प्रेम कथामा नबनाउनुहोस्, त्यो पनि बने प्रेम कथा बनाइनँ होइन। अब उहाँहरूले मलाई यस्तोको अघि भर्खर उहाँ गुरुजीले हेर्नुभयो, यहाँ प्वाख छ नि त यी भगवतको अगाडि प्वाख भएपछि त भगवत् गीता भयो नि भन्नुभयो, ल भोलि प्वाख पनि हुँदैन। अब यता बाँसुरी भयो भन्नु होला गीताको माथि, त्यो बाँसुरी पनि हुँदैन।
तपाईँलाई चाहिँ जहिले पनि सिनेमा रिलिज गर्दाखेरि चाहिँ बहुत ठुलो पीडा है।
के हो भने मैले त यो यस्तो पीडाहरू भोग्नु परेन भने त मैले भयङ्करै पब्लिसिटी गर्थेँ क्या जस्तो लाग्छ क्या। हेर्नु कहीँ जान पाएको छैन, एक दिन एकछिन फुर्सद पाएको छैन, फिल्म पनि कहाँ के भइरहेछ थाहा छैन, कति रिल मिक्सिङ सकियो के भयो, भोलि मिक्स सेन्सर हुन्छ कि हुँदैन। खालि बिहान आज 11 बजीदेखि यहाँ धाएको छ, राति पनि निद्रा लाग्दैन। यस्तै हो।
यसलाई एउटा अवसरको रूपमा पनि लिनु पऱ्यो
मलाई के लाग्छ थाहा छ यो
यो चिजले सुहानाजी पनि एकदम धेरै चिन्तित हुनुहुन्छ।
सङ्कटलाई।
सुहानाजी अहिले हामीसँग यहाँ हुनुहुन्न, तर उहाँ आफैमा यति ठुलो कृष्ण भक्त हो कि उहाँबाट धेरै कुरा सिकिन्छ क्या हामीले पनि, धर्मको, हिन्दू धर्मको, कृष्णको होइन। सुहानाजी चाहिँ के भन्नुहुन्छ, यो सबै देख्नु भएको छ कहिले?
भाइ, अब त्यही सोचेर चाहिँ नि मलाई एकदम विरक्त लाग्छ क्या, अब एकदम दुःख पीडा लाग्छ आँखामा। भनौँ न किन फिल्म लाइन गरेछु यार भयो। मैले एकचोटि साँच्ची नै भन्दाखेरि फेसबुक भन्ने सिनेमा बनाउँदाखेरि एकचोटि सिनेमा लाइन छोडेँ भनेर घोषित गरेको थिएँ होइन। पछि यसो सोचेँ, बुढीले त्यत्रो 100 भन्दा बढी चलचित्र खेले होइन, अब सिनेमा 100 भन्दा बढी चलचित्र खेलिसकेका एउटा कलाकार, देशको स्रष्टा जस्तो मान्छे भइसकेका मान्छे, अब अन्ततोगत जाने ठाउँ भने अमेरिका मात्रै थिए कलाकारको त्यति बेला, आजभन्दा 15 वर्ष अगाडि। अब भोलि बुढीले मलाई पनि अमेरिका जाउँ हिँड भन्छे भनेर नभन्दा भनी पनि मलाई के गयौँ पनि। अनि हट यस्तो त गर्नु हुँदैन यार, यत्रो वर्ष यत्रो यो क्षेत्रमा लागेको मान्छे, यो क्षेत्र हामी छोड्नु हुँदैन भनेर मैले ल्याएर उसलाई डाइरेक्सनतिर ल्याएँ। यसमा हामी अब उसले पहिला जति मेहनत गरेर कलाकारिता गर्थे त्यत्तिकै मेहनत गरेर निर्देशक दर्शकहरूले रुचाउनु भयो। दर्शकहरूले रुचाएपछि मैले के सोचेँ भने यार घरमा एउटा छोरी छ, छोरी भने पनि छोरा भने पनि एउटै हो मेरो, यही हो मेरो सब थोक, यसलाई त आफ्नै क्षेत्रमा ल्याउनुपर्छ भनेर अमेरिका पढिरहेको छोरीलाई नेपाली फिल्म त्यसले केही पनि हेरेको थिएन होला, आफ्नो मम्मीको फिल्म त एउटा पनि हेरेको थिएन, एक दुईवटा फ्याट्टाफुट्टा भट्टाइलो भयो होइन। ए मेरो दुईको सुटिङमा तिलुची लगाएको थिएँ, त्यो साम्राज्ञीहरूसँगै सँगै बसेर घुम्न गएको थिएँ, त्यति बेला सुटिङ हेरेको त्यही हो। अनि त्यसलाई मैले एकदम फकाई फकाई छोरा प्लिज बाबाले गरेको गरौँ भनेर फकाई फकाई ल्याएको थिएँ क्या। किनभने अहिले फिल लाग्छ कि अहिले त्यो यो चलचित्र क्षेत्रमा आए एक वर्ष अगाडि नै मेरो छोरी डक्टर भइसक्थ्यो कि, यस्तो क्षेत्रमा ल्याएर होमिदिएँ कि मैले होइन, विवादै विवाद वाक्कै मान्छे क्या।
म चाहिँ निस्कन्छु है।
त्यही भएर दिक्क त मान्ने कुरा होइन होइन। अब मैले अघि चाहिँ पछि के सोचेँ भने यहाँ बस्दा बस्दै साला हामी जस्तो मान्छे चलचित्र क्षेत्रमा भएन भने त चलचित्र क्षेत्रमाथि आउँदै आउँदैन त, हामीले यसलाई नजोगाए कसले जोगाउने होइन। आज यहाँ बोर्डमा भुवन दाइ अध्यक्ष हुनुहुन्छ, हामी पनि हुन सक्दैनौँ र, हाम्रो कन्ट्रिब्युसन छैन र।
यस्तो चिजमा हामीले डटेर लाग्नुपर्ने रहेछ भनेर यस्ता कुराहरूलाई हामीले जसरी पनि निरूपण गर्नुपर्छ भन्ने जस्तो लाग्यो। अघि म सोचेर एकदमै दृढ सङ्कल्प गरेको छु।
कहिलेकाहीँ रुन आए पनि फेरि मन आँटिलो भएको छ।
अनि रुन त तपाईँको अगाडि रोएँ नि अघि, म अघि रोएँ सबैको अगाडि, किन म एकदमै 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 रुवाई भयो क्या।
होइन, उहाँलाई हामी के भन्छ, निराश नहुनु होइन, उहाँले अत्यन्त उत्कृष्ट काम गर्नुभएको छ।
किनभने म भुवन दाईलाई आफ्नो दाइ जस्तो सम्झिन्थेँ, एउटा दाइको अगाडि पनि म हार खाएँ नि त त्यहाँ, हुन्छ हुन्छ भनिदिने, बिहान 11 बजेकै छु आजलाई, किन रोकिएछ दाइ, के कारण भन्छु, कहिले सदस्य सचिव भनेको छ, कहिले उहाँले खोइ के भनेको छ भन्दा भन्दै अपोजिसन ग्रुप आउनुभयो, यहाँ फेरि अर्को चिज भयो, बुझ्दै सकिँदैन क्या। भनेपछि म जस्तो मान्छे निर्माता सङ्घको महासचिव, सबै निर्माताहरूको प्रतिनिधित्व गर्छु मैले नेपाली चलचित्र उद्योगको, त्यस्तो मान्छेलाई यो पीडा छ भने यहाँ त नयाँ आउने निर्माताहरू कसरी माथि आउन सक्नुहुन्छ, सोच्नुहोस् त एउटा कति गाह्रो छ।
अच्छा, भुवन केसी सिनेमा इन्डस्ट्रीलाई एकदमै बुझेको यत्रो वर्ष बसेको नायकज्यू अध्यक्ष हुँदा पनि तपाईँले सहयोग पाउनु भएन।
लिडिङ पावरै छैन दाइको, म खुलेर भन्छु मिडियामै, लिडिङ पावर भएन क्या।
यस्तो मैले यहाँनिर के भने उहाँले अहिले
मान्छे एकदमै राम्रो हो, अध्यक्षज्यूलाई थाहा छ नि त यो के हो, आफू चलचित्र क्षेत्रमा भएको मान्छेलाई यो कस्तो हो के हो भन्ने कुरा।
अब यो उहाँको यो संस्थाको पनि संस्थाको भूमिका पनि के भन्छ भने समन्वयकारी भूमिका हुन्छ। अब सबैतिरकाबाट उठेका कुराहरूलाई समन्वय गरेर जानुपर्ने भएको हुनाले अब उहाँलाई यो एउटा जिम्मेवार संस्था अनि अब यसको समन्वयकारी भूमिका यो कारणले गर्दाखेरि हो, नत्र उहाँ पनि अब एउटा निर्णय पुग्नुपर्छ भन्नेमै हुनुहुन्छ। यो उहाँलाई चाहिँ अब
भनेपछि भोलिसम्म तपाईँहरू 4 बजे मिटिङ गरेर यो निर्णय फिक्स गर्नुहुन्छ नि, डिसिजन केही आएन
भोलि जे होस्
त्यही भएर मैले उहाँलाई के भन्छु, त्यसै भोलि हुन्छ भने मलाई एउटा लेटर दिनु नि त, चिठी दिनुहोस् होइन, भोलि आउनुहोस् तपाईँ, अथवा भोलि हुन्छ तपाईँको केही त भन्नुहोस् न, लिखित रूपमा दिनु न मलाई, म के आधारमा तपाईँको भोलि हुन्छ भन्ने समस्यामा छ क्या।
हामी त अहिले पनि फेरि पनि अनुरोध के गर्छौँ भने उहाँहरूले पनि आफ्ना पक्षहरू होइन, जस्तो उहाँले अब धार्मिक भावना खलल पुर्याउने खालको चाहिँ सामग्री विषय सन्दर्भ छैन भने उहाँहरूले पनि केही कुरा स्वीकार गरिदिनुहोस् र उहाँहरूले भनेका केही कुराहरू स्वीकार गरिदिनु भयो भने एकदम सजिलै हुन्छ भन्ने हो। अब त्यो भएन भने म अघि पनि भनेँ, अब बोर्डले त एउटा
हुन्छ। ल, अब यो चिज एउटा पीडा निर्मातालाई परेको छ, जो पनि विकास बोर्डले यसमा समन्वयकारी भूमिका खेल्छ भन्ने आश गरौँ। र फिल्म चल्न अब जम्मा 7 दिन बाँकी छ, त्यसले विकास बोर्डले कसरी हेर्छ त्यो हामी पनि हेरिरहेछौँ। र सुनिलजीको जुन आँट छ त्यसको लागि पनि तपाईँलाई धन्यवाद। तपाईँले जुन नेपाली फिल्ममा जुन योगदान पुऱ्याउनु भएको छ त्यसको लागि त अब सबैजना एकदमै अतुलनीय योगदान छ। Okay, thank you very much तपाईँलाई।
हस्, धन्यवाद।
सर एकछिन है, लास्टमा है, लास्टमा मेरो तपाईँले जस्तै भागवत भन्ने एउटा ग्रन्थसँग जोडिएको भएर चाहिँ त्यो विवाद आयो होइन।
म निस्कन मिल्छ।
भागवत भनेको मेरो भनौँ न, मेरो एउटा दिमागले सोचेको एउटा केटा मान्छेको अथवा पुरुष मान्छेको नाम हुनसक्छ त्यो फिल्ममा होइन। भागवतको ठाउँमा हरि होला, कृष्ण होला, विष्णु होला, त्यो राख्नका आपत्ति चाहिँ किन तपाईँहरू?
होइन, त्यति बेला बनाउनुभन्दा अगाडि तपाईँले यो विवाद आए त म हरि होइन सुनिलै भनेर राख्थेँ क्या,
हरि पनि त त्यो ग्रन्थमा छ नि त।
बुझ्नु, म सुनिलै भनेर पात्र राख्थेँ। यस्तो विवाद आउला भन्ने के थाहा, यस्तो चिज होला भने म विवादै नचाहने, भने यस्तो विवाद खोजेको होइन नि त, त्यो विवाद खोजेर त्यो नाम राखेको होइन कि, त्यसमा जे राखे पनि हुन्थ्यो।